एउटा सिटमा कतिजना बसेका छौ? चारजना। जुन भेडा बाख्रा कोचे झैँ विद्यार्थीहरूलाई कोचेर लिएर हिँडिरहेको छ। यति धेरै विद्यार्थीहरू राखेर हिँडिरहेको छ कि हामी तपाईँलाई एकचोटि भित्र गएर देखाउँछौँ। तपाईँलाई हामीले अबको दृश्य, यहाँको दृश्य देखाउँछौँ। ओहो, ल हेर्नुहोस् त, विद्यार्थीहरू एउटै सिटमा 3जना 4जना, अन्तिम सिटमा बच्चाहरू, यति धेरै बच्चाहरू राखेर लिएर हिँडिरहेको छ।
यो बोनेटमा राखेर हिँड्न मिल्दैन, तपाईँले यसरी प्रपर सिटमा राख्नुपर्छ। हेर्नु त यसरी यो त इन्जिन राखेको, यो भनेको सिट होइन, तपाईँले बुझ्नुपर्छ। यो त तपाईँको इन्जिन गरम हुन्छ, बोनेट तात्छ भनेर पो राखेको होइन कुरो, सिट हो र यो। अनि योभन्दा बढी त मलाई भन्दा त तपाईँलाई थाहा छ नि त, यो त बस्ने ठाउँ होइन, यो त बोनेट तल इन्जिन गरम हुन्छ भनेर चाहिँ पो राखेको त। यो त तपाईँले यहीँ माथि विद्यार्थी राखेर हिँड्नु भएको छ।
दर्शकवृन्द, यो चाहिँ hill side English boarding school Pokhara 5 मालेपाटनमा पर्छ र यो बच्चाहरूलाई, स्कुल पढ्ने बच्चाहरूलाई जसरी हामी देखिरहेका छौँ, पछिल्लो समय केही दुर्घटना पनि भए स्कुल बस र त्योभन्दा पछाडि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले एउटा अभियानै चलाइरहेको छ। त्यो अभियान कस्तो भने 40 किलोमिटरभन्दा बढी गुड्न नपाउने भनेर एउटा स्टिकर पनि टाँसिरहेको छ। त्यो सँगै हामी हेरौँ, त्यो सँगै अब स्कुल बसमा कति मानिस, कति विद्यार्थीहरू चढाउन पाउने, सिट क्षमताभन्दा धेरै भएका स्कुलहरूलाई यतिखेर ट्राफिक प्रहरीले जरिवाना पनि गरिरहेको छ। त्यसमा यो जुन बस छ, यो बस पनि त्यो जरिवानामा परेको छ। दर्शकवृन्द, यतिखेर तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ
त्यो त ठिक छ, तर अब त्यो ठिकै छ, तर तपाईँ यो विद्यार्थी यसरी बोक्नु चाहिँ भएन है।
पोखरा 5 यो 0बाट।
यो तपाईँको रहेछ 41 होइन,
ओहो, यो टनाटन,
तपाईँले त 65 जना यति धेरै चाहिँ लिएर हिँड्न मिल्दैन गुरु। यो तपाईँले पनि बुझ्न पर्यो, तपाईँले तपाईँको विद्यालय प्रशासनले पनि बुझाउनु पर्यो। यति धेरै हेर्नु त भोलि सानो दुर्घटना घटना दुर्घटना भयो भने त्यसको रिस्क कसले हेर्नु त? न भोलि तपाईँले बिमा क्लेम गरेर बिमा पाउने अवस्था हुन्छ। यसरी यो गर्न चाहिँ मिल्दैन है। त्यो त साह्रै नै भयो, एक दुईजना बढी हुने कुराहरू आफ्नो ठाउँमा छ। त्यो चाहिँ तपाईँले आफ्नो प्रशासनलाई पनि भन्नु होला, विद्यालय प्रशासनलाई। तपाईँलाई चाहिँ यसमा चाहिँ हामी कारवाही गर्नुपर्ने हुन्छ है। तपाईँको यो जाँच पास होला, जाँच पास ठिक छ, तपाईँको जाँच पास ठिक छ, लाइसेन्स त छ नि, लाइसेन्स पनि हेरिदिउँ न एकचोटि तपाईँको है। त्यो चाहिँ धेरै नै भयो, यो चाहिँ टु मच छ।
यो
62 जना काउन्ट गरियो हामीले, 62 जना रहेछ विद्यार्थी।
कतिजना हुनुहुन्छ यहाँ?
62 त विद्यार्थी हुनुहुन्छ होइन।
ए
अब म्याडम हुनुहुन्छ दुईजना, एकजना हाम्रो अर्को सहयोगी हुनुहुन्छ। मैले अझ त्यो सानो बाबुलाई काउन्ट गरिनँ, युनिफर्ममा थिएन र उहाँसँग गन्ने हो भने त अब अझ बढी छ।
बाबु नानीहरू सब एउटा सिटमा कतिजना बसेका छौ? चारजना। पोखरामा जब स्कुल बस दुर्घटना भइसकेपछि दर्शकवृन्द, त्यसमा पनि जति हुनुपर्ने त्योभन्दा बढी स्टुडेन्टहरू हालेको विषय बाहिर आइसकेपछि दर्शकवृन्द, यतिखेर जिल्ला ट्राफिक प्रहरी कार्यालय यतिखेर द्रुत गतिमा लागेको छ र यो स्कुल बसको घटना न्यूनीकरण गर्नका लागि यतिखेर 40 किमीभन्दा बढी स्पिडमा चलाउन नपाउने पनि एउटा स्टिकर पनि टाँसिरहेको छ। दर्शकवृन्द, हामी यतिखेर देखिरहेका छौँ।
नमस्ते, कतिमा पढ्नुहुन्छ? वानमा? नर्सरीमा? गुरु ठिक छ नि? गाडीको अवस्था ठिक छ? बिहान निस्किने बेलामा चेक गर्नुहुन्छ सब ठिक छ छैन, ब्रेक लाग्छ लाग्दैन, स्टियरिङ ठिक छ छैन, सब गर्नुहुन्छ होइन? त्यो चाहिँ गर्नुपर्छ है। अब अर्को तपाईँलाई हामीले भन्न लागेको के भने यो स्कुलको बस 40 किलोमिटरभन्दा बढीको स्पिडमा कहिले पनि चलाउनु मिल्दैन। त्यो हिसाबले चाहिँ तपाईँलाई यो तपाईँ चालकको स्टियरिङ सिटमा बस्दै गर्दा सधैँ तपाईँलाई थाहा होस् भन्ने हिसाबले हामीले एउटा स्टिकर पनि तयार गरेका छौँ। त्यता हेर्नु त, यो चाहिँ तपाईँलाई कहाँ राख्दा ठिक हुन्छ त्यहाँनिर यसो टाँस्नु त खोलेर, अहिले टाँस्नु, म हेल्प गरौँ। ल ओके, सिधा बनाएर अगाडिपट्टि तपाईँ यहाँ बस्दाखेरि तपाईँलाई कहाँ सहज हुन्छ देख्नलाई, आफै टाँसिदिनुहोस् त त्यति।
है। बिचमा फेरि तपाईँको त्यो भिजिबिलिटी हुँदैन। यता राइटतिर त्यो त निस्कन्छ नि, त्यो त सिसामै टाँस्नुहोस् अगाडिपट्टि दाहिनेपट्टि। अनि यसरी यो यत्रो धेरै मान्छे राखेर हिँड्न मिल्दैन विद्यार्थीहरू भन्ने थाहा छ कि छैन तपाईँलाई?
हजुर,
थाहा त छ नि तपाईँलाई यसरी धेरै राखेर हिँड्न मिल्दैन भन्ने।
अब हामीले त के भन्नु, अब स्कुलले भन्नु पऱ्यो नि, अब गरे।
स्कुलले राखेर पठाउँछ बढी बढी
हजुर, अब अनि यो नै स्टुडेन्ट नै यत्तिको, अब सधैँ हामी यत्तिकै नै बोक्छौँ। अब यहाँ ग्रुप होइन, 42 सिटै छ भन्छ, 42।
भनेपछि सधैँ यसरी बढी नै बोक्नुहुन्छ। अहिले कतिजना हुनुहुन्छ यहाँ?
अहिले त कतिजना छ थाहा छैन।
बढी छ नि तपाईँको त यहाँ 50-55 जना जतिको रेसियो देखियो। तपाईँले चाहिँ 12 वर्षभन्दा मुनिको हो भने चाहिँ अब 41 सिटको पनि तपाईँले चाहिँ 41 भनेपछि तपाईँले 50 जनासम्म बोक्न मिल्यो होइन। तर 12 वर्षभन्दा तलको छ भने दुईवटा सिटमा 3 जना राखेर बोक्न मिल्यो होइन।
50।
तर तपाईँको त यहाँ त 12 वर्षभन्दाको बढीको पनि छ नि त धेरै। त्यो चाहिँ भन्नु होला। अब तपाईँ हुन त तपाईँलाई भनिसक्नुभयो तपाईँले आफ्नो दुखेसो होइन। कति बोकेर हिँड्नु भएको छ विद्यार्थीहरू? हेर्नुभयो, यो त धेरै नै धेरै भयो, अलिअलि धेरै होइन, यो धेरै नै धेरै भयो नि त।
ओहो,
यसरी ऊ पछाडि नपुगेर उभिरहनु भएको छ। सिट छ बाबु?
यो
एउटै सिटमा 1 2 3 4 कतिजना हुनुहुन्छ त्यहाँ? 6। ल हेर्नुहोस्, एउटा
9 9 9 जना, 9 जना छैन गन त। ए यहाँ अगाडि।
एउटैमा तिनवटामा 6वटा,
ओहो, यो त भेडा बाख्रा कोच्याइ कोचेर लिएर हिँडिरहेको छ त। अनि
यो त धेरै भयो। यहाँ त 12 वर्षको भन्दा बढी पनि, यहाँ 12 वर्षभन्दा एबोभको को को हुनुहुन्छ? ह्यान्ड रेज गर्नु त, म पनि भएँ एउटा। ल हेर्नु त, यत्रो धेरै यो सिट प्याक भयो, यो सिट प्याक भयो, यो सिट प्याक भयो, म्याडमहरू हुनुहुन्छ। यो त भएन कुरो। यता सुन्नुहोस् है, तपाईँलाई थाहा छ कि छैन होइन, अथवा तपाईँ हुनुहुन्छ होइन यसमा? एउटा यो दुईवटा सिटमा 12 वर्षभन्दा तलको उमेरको छ भने चाहिँ 3 जना राख्न मिल्यो, तर 12 वर्षभन्दा माथिको छ भने चाहिँ 3 जना राख्नु मिल्दैन, दुईवटाको सिटमा दुइटै राख्ने हो। तपाईँले त त्यसरी 3 जना राखे पनि यहाँ त धेरै छ हेर्नु त, 12 वर्षभन्दाको धेरैको त धेरै हुनुहुन्छ यहाँ विद्यार्थी, एक दुईजना बढी हुने आफ्नो ठाउँमा छ। तर तपाईँको त हेर्नु त यो बोनेटमा राखेर हिँड्न मिल्दैन, तपाईँले यसरी प्रपर सिटमा राख्नुपर्छ। हेर्नु त यसरी यो त इन्जिन राखेको, यो भनेको सिट होइन, तपाईँले बुझ्नुपर्छ। यो त तपाईँको इन्जिन गरम हुन्छ, बोनेट तात्छ भनेर पो राखेको होइन कुरो, सिट हो र यो। अनि योभन्दा बढी त मलाई भन्दा त तपाईँलाई थाहा छ नि त, यो त बस्ने ठाउँ होइन, यो त बोनेट तल इन्जिन गरम हुन्छ भनेर त पो राखेको त। यो त तपाईँले यहीँ माथि विद्यार्थी राखेर हिँड्नु भएको छ। अब यो हामीले तपाईँलाई भनेको किन भने तपाईँले यो मेसेज चाहिँ तपाईँको विद्यालय प्रशासनसम्म पुऱ्याउनु होला। म प्रहरी निरीक्षक भानु शर्मा, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत छु। यो पछिल्लो समय यो विद्यालयका बसहरू चाहिँ अनुगमन निरीक्षण गर्नुपर्ने किसिमको अवस्थाहरू देखियो। कतिपय विद्यालयका बसहरूमा सिट क्षमताभन्दा बढी विद्यार्थीहरू राखेर चाहिँ लिएर हिँड्ने, कतिपय सवारी साधन चाहिँ अलिकति पुरानो कन्डिसन नभएका सवारी साधनहरू पनि चलाउने किसिमका गुनासो प्राप्त भइसकेपछि र पछिल्लो केही समय अब हाम्रै कास्कीमा पनि एउटा दुःखद दुर्घटना पनि भयो विद्यालयको सवारी साधन। हुन त हामी त्यस अगाडि पनि हामी यो किसिमको अनुगमन त्यसपछि कारबाहीका प्रक्रियाहरू गरिरहेका थियौँ, तर त्यो घटनाले हामीलाई चाहिँ अलिकति झकझगाएको अवस्था चाहिँ पक्कै पनि हो। र त्यो सँगै हामीले चाहिँ यो नियमनको प्रक्रियालाई अलिक तीव्र बनाएका छौँ। जस्तो अब आज पनि हामीले यहाँनिर विद्यालयका धेरै सवारी साधनहरू चेक गऱ्यौँ, कति अधिकांशहरू ठिकै पनि छ, तर केही विद्यालयहरूले चाहिँ अत्याधिक सङ्ख्यामा, एक दुईजना मात्रै होइन, अत्याधिक सङ्ख्यामा चाहिँ बढी विद्यार्थीहरू राखेर चाहिँ लिएर हिँडेको अवस्था चाहिँ पाइयो। हामीले एउटा विद्यालयमा त करिब करिब 65 जना त विद्यार्थी मात्रै राखेर हिँडेको, त्यसमा चाहिँ चालकसहित अन्य शिक्षक र स्टाफसहित गरेर 4-5 जना एक्स्ट्रा अझै पनि राखेको अवस्था पनि पाइयो। यसले गर्दाखेरि चाहिँ भोलि घटना दुर्घटना भएको अवस्थामा पक्कै पनि त्यसले ठुलो समस्या चाहिँ ल्याउने अवस्था चाहिँ हुन्छ। त्यही भएर पनि एउटा अनुगमनको पाटो एउटा त्यो पनि थियो। र हामीले सँगसँगै आज एउटा यो 40 किलोमिटर यो स्पिड गति, यो विद्यालय सञ्चालन समिति निर्देशिकाले के भन्छ भने विद्यालयको सवारी साधन कुनै पनि हालतमा 40 किलोमिटर पर आवरभन्दा माथि गएर चाहिँ सञ्चालन गर्न मिल्दैन, चलाउन मिल्दैन भन्छ। र त्यो जानकारी होस् भन्ने हिसाबले पनि हामीले चाहिँ एउटा 40 किलोमिटर पर आवरको चाहिँ एउटा स्टिकर बनायौँ। त्यो चाहिँ हामीले चालकले चाहिँ देख्न सहज हुने ठाउँमा चाहिँ हामीले आज टाँस गरेका छौँ। हामीले लगभग लगभग 40-50वटा जस्तो चाहिँ गाडीमा चाहिँ आज टाँस गऱ्यौँ। यो हामी निरन्तर टाँस गर्ने चाहिँ क्रम चाहिँ हामी सुरु गर्छौँ।
सँगसँगै अब पछिल्लो समय के पनि सुनिएको छ भने अब अलिकति यो विद्यालयका सवारी साधनहरूमा चालकहरूले अलिकति मापसे गरेर पनि चलाउने खालका गतिविधि पनि हुन्छन् भन्ने खालको पनि हामीले पायौँ। त्यसलाई पनि हामी अलिकति नियमन गर्ने गरी अबका दिनहरूमा हामी यो चालकहरूको मादक पदार्थ सेवन सम्बन्धी यो चेक जाँच गर्ने गरी पनि हामी त्यो प्रक्रिया पनि हामी अगाडि बढाउँछौँ। पक्कै पनि हामीले गरेको यो इनिसिएसनले सवारी दुर्घटना, विशेष गरी विद्यालयको सवारी दुर्घटना कम हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
के छ?
सामान्यतया स्कुल बसहरू चाहिँ कति सिटको हुन्छ र आज कति सिट जम्माको पाइएको थियो भन्ने?
यस्तो हुन्छ सर, यसमा त अब विभिन्न किसिमका सवारी साधनहरू उहाँहरूले प्रयोगमा ल्याउनु भएको छ। अब कुनै सानो हाइस खालको पनि ल्याउनु भएको छ, कुनै म्याजिक टाइपको र कुनै ठुलो ठुलो होइन 40-45 सिटेवाला सवारी साधन पनि ल्याउनु भएको छ। र त्यसमा चाहिँ नर्मली विद्यार्थी राख्ने सम्बन्धमा कस्तो हुन्छ भने 12 वर्षभन्दा कम उमेरको विद्यार्थीहरू हुनुहुन्छ भने त्यो दुईवटा सिटमा 3 जना राख्ने गरिकन चाहिँ सञ्चालन गर्न मिल्छ। तर 12 वर्षभन्दा माथिको विद्यार्थीहरू हुनुहुन्छ भने त्यो दुईवटा सिटमा 2 जना नै बस्ने गरी चाहिँ उहाँहरूले सञ्चालन गर्नुपर्छ। दुईवटा सिटमा 12 वर्षभन्दा बढीको 3 जना विद्यार्थी राखेर चलाउन मिल्दैन। र अब यहाँ त कतिपय बनटभन्दा माथि जुन इन्जिनको भाग हुन्छ त्यहाँभन्दा माथि राखेर हिँडालेको अवस्था पनि पाइयो। हामीले चाहिँ चालक, अब यसमा चालकको मात्रै दोषको कुराहरू हुँदैन। कतिपय चालकहरूले त के भन्नुभएको छ, विद्यालय प्रशासनले लिएर जा भन्छ, हामी के गर्ने भन्ने खालको कुराहरू पनि छ। त्यही भएर हामीले चालकलाई चाहिँ स्ट्रिक्टली के भनेका छौँ भने यो तपाईँ मार्फत हामीले तपाईँहरूको प्रशासन, तपाईँको विद्यालयमा चाहिँ हामीले मेसेज पुर्याउन पनि खोजेको हो। यो अत्याधिक विद्यार्थी राखेर हिँड्ने कुरा चाहिँ मिल्दैन, ट्राफिक प्रहरीले नियमन गरेको छ, कारवाही गर्छ, यस्तो किसिमको कुराहरू सम्बन्धित ठाउँसम्म भनिदिनु भनेर चाहिँ विद्यालय त्यहाँ ट्राफिक प्रहरीहरूले भन्नुभएको छ भनेर हाम्रो मेसेज रिले पनि गरिदिनु होला भनेर चाहिँ हामीले भनेका छौँ। र उहाँहरूलाई त भन्यौँ, हामीले चाहिँ यो केही समय अगाडि यो प्याप्सन एनप्याप्सन सहितको एउटा मिटिङमा हामीले त्यहाँ पनि भनेका छौँ, विद्यार्थीको क्राइटेरिया यो तपाईँहरूलाई पनि थाहा छ, यो किसिमले चाहिँ सञ्चालन गर्ने गरी चाहिँ आफ्नो मातहतमा रहेका अथवा आफू आबद्ध भएका विद्यालयहरूलाई चाहिँ जानकारी गराइदिनु होला, बढी राखेर हिँडाउने काम चाहिँ नगर्नु होला, तपाईँले वान गर्नु होला भनेर भनेका छौँ। र पनि यसरी बढी राखेर हिँडेको चाहिँ पाइएको छ। यसलाई चाहिँ हामी स्ट्रिक्टली अनुगमन गर्छौँ। यो आज मात्रै होइन, हामी यसको निरन्तर हामी सञ्चालन गर्छौँ। प्रत्येक विद्यालयका बसहरूमा हामीले स्टिकर चाहिँ टाँस गर्छौँ, त्यही अनुसार चाहिँ हामी कारवाही गर्ने गरी चाहिँ हामी अगाडि बढाएका छौँ।